Powered by Busy Hospital and Research Center, Matepani Pokhara, मानसिक समस्याको सम्पूर्ण उपचार। Sahara International Fertility Center, Parsyang Pokhara, निसन्तानपनको सम्पूर्ण उपचार।
नमस्कार, हार्दिक स्वागत छ पब्लिक 4K टेलिभिजनको कार्यक्रम हेल्थ अपडेटमा यहाँलाई स्वागत छ। हामी प्रत्येक एपिसोडमा फरक फरक विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्छौँ, स्वास्थ्य सम्बन्धी टिप्सहरू दिने गर्छौँ, स्वास्थ्य सम्बन्धी यावत जानकारी पस्किने कोसिस गर्छौँ। विगत वर्षहरूदेखि नै कार्यक्रम हेल्थ अपडेट हामीले प्रसारणमा ल्याइरहेका छौँ। तपाईँ घरमै हुनुहुन्छ, कामकाजमा हुनुहुन्छ अथवा यात्रामा हुनुहुन्छ, जहाँ रहे तापनि तपाईँ फेसबुकबाट, टिकटकबाट, युट्युबबाट र प्रत्यक्ष टेलिभिजनबाट कार्यक्रम हेरिरहनु भएको छ। हामी आज विशेष गरी ढाडको समस्याका विषयमा चर्चा गर्न गइरहेका छौँ। मसँग एकजना डाक्टर हुनुहुन्छ, अर्थोस्पाइन सर्जन हुनुहुन्छ, डाक्टर सरोज चन्द्र दाहाल। आज ढाड किन दुख्छ, त्यो उमेरसँगै ढाड दुख्ने समस्याहरू छँदैछन्, बाल्यकालमा पनि हुन सक्ला, यङ मान्छेहरूलाई पनि हुन सक्ला। यी विविध विषयमा चर्चा गर्ने नै छौँ। कार्यक्रममा म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, welcome to our show.
हजुर नमस्ते, धन्यवाद सरलाई।
डाक्टर साहब चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, त्यसै गरी महेन्द्रपुलको अन्नपूर्ण सिटी क्लिनिक पनि आबद्ध हुनुहुन्छ। दिनभरिको समय चाहिँ बिरामीलाई त्यहाँ हेर्नुहुन्छ, अपरेसनै परेका बिरामीलाई अपरेसन गर्नुहुन्छ र बेलुकी बिहानको समय चाहिँ अन्नपूर्ण सिटी क्लिनिकमा पनि यहाँले ओपिडी हेर्ने गर्नुहुन्छ।
हजुर हजुर हजुर।
त्यसरी बुझौँ होइन? अब ढाडको समस्या भन्ने बित्तिकै अक्सर ती बुढापाका मानिसहरू, अलिकति उमेर ढल्किँदै गरेका व्यक्तिहरूलाई चाहिँ बढी समस्या आउने गर्छ। अब यो ढाडको दुखाइ चाहिँ किन हुन्छ?
सामान्यतः एउटा मानिसले जन्म लिइसके पछाडि मरण भइन्जेलसम्मको जुन हाम्रो यो लाइफ टाइम पिरियड छ, यो समयमा एक न एक टाइम चाहिँ ढाड दुख्ने अथवा ढाडको समस्याबाट ग्रसित उहाँ हुनुहुन्छ। जो कोही होस्, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो वयस्क उमेरका केटाकेटी हुन् अथवा सानो केटाकेटी हुन् अथवा हाम्रो उमेर पाक्दै गइसकेको यङ एडल्टहरू काम गर्दै जाने, काम गर्ने उमेरसम्मको होस्, उहाँहरूलाई ढाडको समस्या हुन्छ। र ढाडको समस्या विभिन्न कारणले गर्दाखेरि ढाड दुख्ने अथवा झमझमाउने, खुट्टाहरू झमझमाउने, निदाउने यस्ता समस्याहरू मानिसलाई यो टाइम पिरियड लाइफको यो।
जस्तो मैले उमेरलाई जोडेँ डाक्टर साहब, त अलिक वृद्ध हुँदै गएपछि बढी आउँछ भनेको त्यो हड्डीहरू पुरानो हुँदै जाने, जोर्नीहरूमा चाहिँ समस्याहरू आउँदै जाने, खिँदै जाने अथवा क्याल्सियमको मात्रा घट्दै जाने, हड्डीको चाहिँ जुन फङ्सन छ नि कार्य सम्पादनमा चाहिँ कमजोरी आउँदै जाने, त्यो उमेरले गर्छ त्यो कुराहरू?
हजुर, अब जसरी हामी उमेर बढ्दै जान्छ त्यसरी पनि शरीरको सबै शक्तिहरू कम हुँदै जान्छ। जुन उमेर समूह अब यो रिसर्चहरू अनुसार पनि सबभन्दा धेरै ढाडको समस्या हुने उमेर समूह भनेको 50 देखि 60 वर्षको उमेर समूहमा धेरै ढाडको समस्याहरू देखा पर्ने हुन्छ। यो विभिन्न रिसर्चहरूले हामीले रिसर्च आर्टिकलहरू हेऱ्यौँ भने पनि फेला पार्छौँ। र यो उमेर समूहमा ढाड किन दुख्छ त भन्दा एक ढाड दुख्ने कारणहरू भनेको हाम्रो काम गराइको परिपाटी अथवा आफ्नो वर्किङ इन्भाइरोमेन्ट नमिलेर, यसलाई भन्नुपर्दा एग्रोनोमिक्स भन्छौँ, जुन हाम्रो अकुपेसन अथवा काम गर्ने इन्भाइरोमेन्ट छ, त्यो इन्भाइरोमेन्ट फेभरेबल अथवा शरीरले सँग सुइटेबल पोजिसन नभएर त्यो भएर दुखाइ हुन्छ, एक कारण।
हजुर।
अब अर्को उमेर बढ्दै गइसके पछाडि हजुरले भने जस्तै हड्डीहरू खिँदै जान्छ, भनेको ढाडको हड्डीहरू पनि खिँदै जान्छ। खिँदै गइसके पछाडि जुन नसा बग्ने, नसा हिँड्ने स्पाइनल क्यानल भन्छ, त्यो नसा हिँड्ने बाटो पनि साँघुरिँदै जान्छ। दुईटा हड्डीको बिचमा इन्टरभर्टिब्रल डिस्क अथवा सबैले बुझ्ने भाषामा दुईटा हड्डीको बिचमा सानो कुरकुरे हड्डी पनि हुन्छ, जुन हाम्रो ढाडमा 33वटा हड्डी हुन्छ, 33वटा हड्डीको बिचबिचमा कुरकुरे हड्डीहरू पनि हुन्छन्। त्यो हड्डीले गर्दा नसा थिचेर पनि हामीलाई ढाड दुख्ने समस्या हुन्छ। त्यस पछाडि हड्डी खिएर तपाईँले भने जस्तो क्याल्सियमको मात्रा कम हुँदै गइसके पछाडि हड्डीको भार, ओजन भार, जुन हाम्रो शरीरको ओजन भार थेग्ने क्षमता पनि कम हुँदै जान्छ। त्यो कम हुँदै गइसके पछाडि हड्डीको जुन वयस्क उमेरमा हुने सेप अथवा आकार छ, त्यो आकारहरू पनि घट्दै गएर थिचिँदै जाने अवस्थाहरू पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो हड्डी खिँदै गइसके पछाडि यो 50 देखि 60 70 वर्षको उमेरमा यो दुखाइहरू देखा पर्छ। अब हाम्रो ओपिडी हेरौँ, हाम्रो यो सिचुएसन अथवा यो सिनेरियोमा हेर्दाखेरि ढाड दुख्ने समस्याहरू धेरै जस्तो उमेर बढ्दै गइसके पछाडि भनेको ढाड खिएर हुने समस्याले गर्दा नै यो उमेर समूहमा ढाड दुख्छ।
पहिला पहिला हामीले सुन्दा चाहिँ नि 60-70 वर्षको मानिसको भनौँ न 55-60 वर्षको मानिसको चाहिँ ढाडको हड्डी खियो अरे होइन, त्यो ढाड दुखेको समस्याहरू छ, अप्रेसन गर्नुपर्ने भयो भन्ने कुराहरू सुन्नमा आउँथ्यो। अहिले चाहिँ 40-42कै मान्छेमा पनि ढाडको हड्डीहरू खिरहेको छ, अप्रेसन पर्ने भयो, यस्ता कुराहरू सुन्नमा आउँछन्।
हजुर,
त्यो अहिले खानपान र जीवनशैलीको कारणले मान्छेमा रोग लाग्ने अथवा स्वास्थ्य समस्या आउने अलिकति चाँडै नै हुन थालेको हो कि के हो डाक्टर साहब? यहाँको मेडिकल साइन्सले रिसर्च गर्दाखेरि यहाँले दिनदिनै बिरामीहरू हेर्नुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ यङ मान्छेहरू पनि समस्याहरू आउनुको कारण चाहिँ के होला?
अब यो ढाड दुख्ने समस्याको विभिन्न स्पेक्ट्रमहरू छ। अब जसै ढाड दुख्ने, अब एडोलेसेन्ट भनेको यो 12 देखि 20-25 वर्षको जुन एडोलेसेन्ट एज ग्रुप छ, यो एज ग्रुपमा धेरै ढाड दुख्ने समस्या भनेको जन्मजात नै ढाडको हड्डीमा डिफेक्टहरू भयो, जस्तै पार्स डिफेक्ट भन्छौँ हामी मेडिकल टर्ममा।
हजुर।
यो हड्डी नै बन्ने बेलामा केही डिफेक्ट पुरै नबनेको अथवा बनेको ठाउँमा नै केही के अरे खाली ठाउँ रहेको हड्डीहरू रहेको कारणले गर्दा यो वयस्क एडोलेसेन्ट एज ग्रुपमा त्यसको कारणले गर्दा दुखाइ हुन्छ, त्यसलाई चाहिँ स्पोन्डाइलोलाइसिस भन्छ। अब त्यसै गरी अब हामी भनेको लगभग 25-30 वर्षदेखि त 45 वर्षको उमेर समूह भनेको एक्टिभली वर्किङ पपुलेसन, जुनले आफ्नो उत्पादन गर्ने उमेर समूह भनेर पनि हामी बुझ्छौँ। यो उमेर समूहमा तपाईँले भने जस्तो अहिले धेरै ढाड दुख्ने समस्याहरू छन्। ती पहिला पनि थिए, तर पहिला अलिकति उमेरले गर्दाखेरि अथवा डायग्नोसिस हुन नसकेर भयो होला। तर अहिले यो उमेर समूह भनेको ती 25 देखि 40-45 वर्षको उमेर समूहमा मेनली जुन हड्डीको बिचमा अघि नै मैले भने इन्टरभर्टिब्रल डिस्क अथवा कुरकुरे हड्डी छ, यो हड्डीले गर्दा नसा च्यापेर अनि ढाडमा दुखाइ हुने, ढाडको दुखाइ सँगसँगै खुट्टातिर पनि दुखाइ सर्ने समस्या भनेको त्यो प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भनेर हामी यो उमेर समूहमा प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भन्छौँ यो डिजिजको स्पेक्ट्रमलाई। अब यो प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भयो भने चाहिँ अब 100मा लगभग 95 जना, 100 जना बिरामीमा भयो भने 95, 90देखि 95 जना बिरामीमा यो बिस्तारै औषधि उपचार गरेर निको हुन्छ। तर कुनै समय भनेको त्यो 10%, 5देखि 10% प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भएका बिरामीहरूमा अपरेसनै चाहिने हुनसक्छ। त्यो कारणले गर्दा अहिले हामीले समाजमा हाम्रो छरछिमेकमा पनि यो अपरेसन कलिलै उमेरमा अथवा यो 30-35 वर्ष 40 वर्षकै उमेरमा अपरेसन गरियो अथवा गर्नुपर्ने भन्ने कुरा यो डायग्नोसिसले गर्दा भयो। र पहिला के थियो त भन्दा नेपाल हामी यो विकास उन्मुख भनेको विकास हुने क्रमको देशमा हुँदा पहिला हामीसँग धेरै एमआरआईको सुविधा थिएन, यस्ता डायग्नोस्टिक टुलहरू अहिले बिस्तारै आए, त्यसले गर्दाखेरि पनि नसा च्यापेको ढाडको समस्याको डायग्नोसिस, अर्ली डायग्नोसिस भएको कारणले गर्दा अपरेटिभ इन्टरभेन्सन अथवा अपरेसन गर्नुपर्ने यी सुझावहरू चाहिँ अहिले देखा परेको डाक्टर साहबहरूले भन्नुभएको त्यो हो।
अब त्यो हड्डीलाई कमजोर हुँदै जानेमा हड्डीलाई बलियो बनाउनको लागि चाहिँ त्यो खानपानले मेन्टेन गर्न सकिन्छ अथवा यो नेचुरली नै यो प्राकृतिक हिसाबले नै हड्डी कमजोर हुँदै जाने हो डाक्टर साहब?
अब यो हड्डी कमजोर हुने भनेको एउटा उमेर बढ्दै गइसके पछाडि हड्डीमा भएको क्याल्सियमको मात्रा घट्दै जान्छ।
हजुर।
त्यो घटिसके पछाडि आउने समस्या एक हो भने एउटा हाम्रो डायट्री सप्लिमेन्टेसन भनेको हाम्रो खानपान जुन अहिलेको अवस्थामा जङ्क फुडहरू धेरै भएको छ अथवा त्यो हामीले धेरै पेस्टिसाइड अथवा केमिकल्सहरू हालेको खानेकुराहरू छ, त्यसले गर्दा नि अभियसली हाम्रो डाइट्री सप्लिमेन्टेसन हाम्रो शरीरलाई पुगिराखेको हुँदैन। त्यस कारणले गर्दा नि म्याक्सिमम भनेको हड्डी बलियो बनाउनलाई क्याल्सियम, भिटामिन डीहरू चाहिने हो। यसको सप्लिमेन्टेसन कमै भएको कारणले गर्दा अथवा खानपिन नमिलेको कारण पनि एउटा कारण चाहिँ यसमा जोडिन आउँछ। डाइरेक्टली यो समस्या नभए पनि यसले सप्लिमेन्टेसन भनेको यसको खानपिनको कारणले गर्दाखेरि यो खिनी मात्रा चाहिँ बढ्दै गएको हुन्छ।
यहाँ चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आबद्ध हुनुहुन्छ, एउटा अर्थोस्पाइन सर्जन पनि हुनुहुन्छ।
हजुर हजुर
त्यो अर्थले हेर्दा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल भनौँ, त्यहाँ कस्तो कस्तो प्रकारको ढाडको समस्याहरूको, ढाडको रोगहरूको चाहिँ अपरेसन गर्न थालिएको छ?
हजुर। अब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा यो पश्चिमाञ्चल पश्चिम क्षेत्रको पहिलाको साबिक पश्चिमाञ्चल क्षेत्रीय रिजनल हजुर स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको छ र यसको क्याप्चर पोइन्ट भनेको समग्र गण्डकी प्रदेश अथवा 4 नम्बर प्रदेश गण्डकी प्रदेशका बिरामीहरूलाई गर्छौँ र म्याक्सिमम हाम्रो ओपिडीमा अहिले हामी हाराहारीमा लगभग 300 देखि 350 का बिरामीहरू चाहिँ हामी अर्थो ओपिडीमा हेर्छौँ।
पश्चिमाञ्चल क्षेत्रीय अस्पताल अहिले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भयो। हजुर, एभ्री डे। ओके।
अब यो 300 देखि 350 बिरामीमध्ये लगभग मेजोरिटी बल्क भनेको हाम्रो ढाडको समस्या लिएरै आएका बिरामीहरू हुनुहुन्छ। भनेको लगभग 40 देखि 50% जति केही न केही ढाडको समस्या भएको बिरामीहरू हुन्छ। त्यो उमेर बच्चामा होस् अथवा वयस्क उमेरमा होस् अथवा यो के अरे बुढेसकालको उमेरमा होस्, त्यति सबै हेर्दाखेरि लगभग 40 देखि 50% भनेको लगभग आधा चाहिँ यो ढाडको समस्याले ओगटेको छ।
बुढेसकाल लागेको।
र यसमा अघि नै मैले भने जस्तो विभिन्न अब समस्याहरू हामीले डायग्नोसिस गर्छौँ। एउटा प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क, एउटा डिजेनेरेटिभ डिस्क डिजिज, हजुरले भनेअनुसार ढाड खिएको भनेर हाम्रो मेडिकल टर्ममा डिजेनेरेटिभ डिस्क डिजिज भन्छौँ। यसभित्र के हुन्छ त भन्दा एउटा नसा हिँड्ने बाटो साँगुरिएर नसा च्यापेको अवस्था लम्बर क्यानल स्टेनोसिस भनेर हामीले डायग्नोसिस गर्छौँ। एउटा स्पोन्डाइलोलिस्थेसिस भनेको एक हड्डीबाट जुन हाम्रो ढाडमा भएको हड्डी एउटा हड्डी अगाडि सर्ने एउटा हड्डी पछाडि सर्ने, त्यो पनि खिएकै कारणले गर्दाखेरि हड्डी अगाडि पछाडि सर्ने, त्यसलाई हामी स्पोन्डाइलोलिस्थेसिस भन्छौँ। अरू जस्तै इन्फेक्सनहरू हुन्छ भनेको हाम्रो ढाडको टिबी, ढाडको हड्डीको टिबीहरू ढाडमा टिबी इन्फेक्सनहरू देखिन सक्छ। कहिलेकाहीँ क्यान्सरहरू ढाडमा सर्न सक्छ, त्यसलाई मेटास्टासिस भन्छौँ। कहिलेकाहीँ ढाडको स्वयं ढाडकै हड्डीको ट्युमर अथवा क्यान्सरहरू पनि देखा सर्न पर्छ। यी कारण र मुख्यतः हाम्रो उसमा चाहिँ डिजेनेरेटिभ डिस्क डिजिज भनेको हड्डी खिएर भएको ढाडको समस्याहरू चाहिँ हामीले मूलत हाम्रो ओपिडीमा भेट्छौँ।
हजुर
जुन 25 देखि 40 वर्षको उमेरमा धेरै हामीले प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क अथवा नसा, साधारणत पब्लिकले बुझ्ने भाषामा नसा च्यापेको भनेर भन्छौँ भने बुढेसकालको उमेरमा हुने भनेको चाहिँ ढाड खिएर हुने समस्या लम्बर क्यानल स्टेनोसिस, डिजेनेरेटिभ अथवा इस्थमिक स्पोन्डाइलोलिस्थेसिसहरू हामी डायग्नोसिस गर्छौँ।
हजुर
र यी डायग्नोसिस गरिसके पछाडि र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म अर्थो स्पाइन सर्जनको हैसियतले हामीले लगभग घाँटीदेखि भनेको जुन गर्दनको भाग छ त्यो अनि बिचको यो छातीको भाग भनेको त हामी शिरदेखि तल यो पुच्छ्रे हड्डीसम्मकै अपरेसनहरू गर्छौँ।
हजुर। अब सामान्यतया हड्डी खिएको अपरेसन यहाँले गर्नुहुन्छ भने कतिपय दुर्घटनाका केसहरू पनि आउने गर्छन् होइन, एक्सिडेन्टली भएका, अङ्गभङ्ग भएका, ढाडका हड्डी नै होइन सबै बिग्रिरहेका, त्यस्तो अपरेसन पनि गर्न सकिन्छ त्यहाँ होइन?
हजुर हजुर। अब हामी ढाडको कुरा गर्दाखेरि एउटा दुर्घटना परेर अथवा लडेर अथवा चोट लागेर ढाड भाँचियो भने हामी ढाडको अपरेसन नियमित रूपमै गर्छौँ। भनेको ढाड भाँचिएको ढाडलाई चाहे त्यो प्यारालाइसिस अथवा नसामा चोट लागेर खुट्टाहरू नचलेको होस् अथवा चोट मात्रै लागेको छ, नसामा चोट पुगेको छैन, त्यो अवस्थामा पनि हामी नियमित रूपमा ढाड भाँचिएको अपरेसन हामी नियमित रूपमा गर्छौँ। त्यो हामी गर्दनको हड्डीदेखि लिएर तल कम्मरको हड्डीसम्म हामी सबै अपरेसन गर्छौँ।
अपरेसनको सिलसिलामा। र यो नेपाल सरकारले जुन ढाड भाँचिएको बिरामीलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो भाँचिएको बिरामीलाई चाहिँ नेपाल सरकारले दिने 1 लाख बराबरको सहुलियत रकम छ, त्यही रकममा हामी सम्पूर्ण अपरेसन गर्छौँ। त्यो कुराहरू म सम्पूर्ण पब्लिकहरूलाई जानकारी दिन चाहन्छु।
1 लाख रुपियाँको सहुलियत चाहिँ सरकारले दिइरहेको छ।
अहिले हजुर 1 लाख रुपियाँ बराबरको उपचार सरकारले गराउँछ ढाड भाँचिएको बिरामीलाई। अब
त्यो इन्सुरेन्स नभएकोहरूलाई पनि।
नभएकोहरूलाई पनि सायद अहिलेको बजेट भाषणमा 2 लाख बनाउने भनेर उ गरेको छ।
ओके।
सायद अब कार्तिकदेखि लागू हुँदाखेरि त्यो 2 लाख पनि हामी 2 लाख बराबरको उपचार चाहिँ ढाड भाँचिएको बिरामीलाई जुन कडा बिरामी भनेर उ गरेको छ त्यो उपचार हामी गर्छौँ एउटा। अब अरू ढाड खिएको उपचार उसमा हामी यो प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्कको लागि जुन नसा अठ्याइएको भाग छ, डिस्क छ, त्यसलाई निकाल्ने अपरेसन डिसेक्टोमी हामी गर्छौँ। त्यसै वयस्क भने खिएर भएको अपरेसनमा हामी नसा खुलाउने, जुन नसालाई थिचेर बसेको छ लम्बर क्यानल स्टेनोसिस भनेर हामी भन्छौँ, त्यसलाई नसा च्यापिदिएको अवस्थामा त्यो नसा खुलाउने। अनि अब हड्डी सरेको उसमा चाहिँ जुन स्पोन्डाइलोलिस्थेसिस हुन्छ त्यसमा चाहिँ हामीले टिलिफ सर्जरीहरू, यी ढाडका सम्पूर्ण सर्जरीहरू हामी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट दिइरहेका छौँ।
मलाई एउटा जिज्ञासा के राख्न मन लाग्यो डाक्टर साहब भने, ढाडमा त ससाना हड्डीका टुक्राहरू जोडिएको हुन्छ मेरुदण्डको हड्डीहरूमा। कुनै दुर्घटना ठुलै भयो भने त्यो मेरुदण्डको हड्डीको कुनै टुक्रा नै, त्यो पार्ट्स नै चुँडेर गयो अथवा त्यो फुट्यो, त्यसलाई बनाउन मिलेन भने त्यसको अलावा चाहिँ के राखिन्छ त्यहाँ?
हजुर हजुर
मेटलकै राखिन्छ?
हजुर। अब भाँचिएर फुटेर गएको अवस्थामा चाहिँ हामी ढाडमा स्क्रु माथि तल, अब मानौँ लम्बर भने पछाडि यो कम्मरभन्दा माथिको उसमा 5वटा हड्डी हुन्छ, L1, L2, L3, L4 भनेर। अब L1 को हड्डी भाँचिएको छ, अब तपाईँले भनेअनुसार त्यो हड्डी फुटेर टुक्रा टुक्रा परेको छ भनेर ऊ भयो भने हामी त्योभन्दा 2 लेभल अथवा 1 लेभल माथि स्क्रु हाल्छौँ, त्यही भाँचिएकै हड्डीमा पनि एउटा स्क्रु हाल्छौँ, त्योभन्दा तल पनि स्क्रु हालेर अनि त्यो 2-3टा स्क्रुलाई चाहिँ रडले जोडेर अनि त्यसरी हामीले मेरुदण्डलाई स्टेबल बनाउँछौँ, जसले गर्दा अपरेसन पश्चात आज अपरेसन गऱ्यौँ भने भोलिबाट सबै नसामा चोट नलागेको बिरामी छ भने भोलिबाट हामी हिँडाउँछौँ। र यदि नसामा चोट लागेर नसाको कारणले गर्दा अलिकति खुट्टाहरू कमजोर भएको छ भने त्यस्तो बिरामीलाई चाहिँ अपरेसन पश्चात हामी अपरेसनको भोलिपल्टदेखि त व्हिलचेयरमा उहाँको हातहरू ठिक भएको हुन्छ ढाडमा चोट लागेको बिरामीको, त्यो भइसके पछाडि व्हिलचेयरमा हिँडाउने अथवा भिजिटरले व्हिलचेयरमा दौडाएर बिरामीलाई बिस्तारामा सुताइराख्नुपर्ने अवस्थाबाट यो ढाडको भाँचिएको उसमा अपरेसन गरिसके पछाडि बिरामीलाई त्यो अवस्थामा सहयोग गर्न हामी सक्छौँ र यो अपरेसन नियमित रूपमा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइराखेको छ।
भइरहेछ। सामान्यतया अर्थोपेडिक सर्जनले हातखुट्टा भाँचिएका ठाउँमा त्यो फ्र्याक्चरहरूलाई अपरेसन गर्नुहुन्छ, तर अर्थोस्पाइन सर्जनले चाहिँ नि गर्नुपर्नेमा चाहिँ त्यो मेरुदण्डको हड्डीको जटिलता, त्यहाँभित्रको जटिल समस्याको लागि तपाईँको अर्थोपेडिक सर्जनले मात्रै अथवा त्यो स्टडीले मात्रै नपुगिकन त्योभन्दा माथि चाहिँ फेलोसिप अध्ययन गरेर त्यसका आधारमा यहाँहरू त्यो स्पेसलाइज लिनुभएको हो।
हजुर हजुर हजुर। अब म अर्थोपेडिक सर्जन भनेको हाम्रो 3 वर्षको पढाइ हुन्छ। त्यो पढाइ मैले मास्टर डिग्री त्यो बिपिकेएचएस धरानबाट सकेर म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा करिब 4 वर्षको मैले त्यो वर्क एक्सपिरियन्स लिएँ।
मास्टर डिग्रीको 3 वर्ष। ओके।
त्यस पछाडि अब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई पनि बढाउनुपर्छ, हाम्रोमा पनि सब स्पेसिलिटी अब सुपर स्पेसिलिटी सर्भिस हुनुपर्छ भन्ने हामी सबै अर्थोपेडिक सर्जन त्यहाँ कार्यरत अर्थोपेडिक सर्जनहरूको धारणा आयो। त्यस कारणले गर्दा अब केमा जाने त भनिसके पछाडि म मेरो 1 वर्ष फेलोसिप बिएनबी हस्पिटलमा spine surgery fellowship in clinical spine surgery भनेर त्यहाँ 1 वर्षको मेरो पढाइ सकेर अहिले लगभग 3 महिना जति भयो त्यो स्पाइन सर्जरीमा फेलोसिप सकेर यहाँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा फेरि हाजिर भएको र यहाँबाट काम सुरु गरेको। र यो हजुर यो आइसके पछाडि लगभग मैले यो 2.5 महिना 2 महिना समथिङ भयो म यो जोइन गरेको।
भनेपछि आएपछि अपरेसन सुरु गरिसक्नुभयो।
त्यस पछाडि जोइन गरिसके पछाडि मैले करिब 20-25वटा जति अपरेसन गरिसकेँ। त्यसमध्ये आधी जति बिरामी यो ढाड भाँचिएर ढाडमा चोट लागेर आएका बिरामीको अपरेसन गऱ्यो भने आधी जति त्यसमा 20-25 मध्ये आधी बिरामीहरू चाहिँ ढाड खिएर हिँड्नै नसक्ने, बिस्तारामै बस्नु परेको बिरामीहरूलाई चाहिँ अपरेसन गरेर मैले अहिले जस अपरेसन पश्चात मैले अपरेसन गरेका बिरामीहरू अथवा हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले अपरेसन गरेका बिरामीहरू अहिले खुसीका साथ हिँडिराख्नु भएको छ। उहाँहरूले जस हाम्रो कामप्रति ब्याक टु नर्मल राख्नु भएको छ।
उहाँको ब्याक टु नर्मल लाइफ भइरहेछ है।
उहाँ जस हामीले अपरेसन गरिसके पछाडि उहाँहरू पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ भन्ने कुरा सम्पूर्ण पब्लिकहरूलाई अवगत गर्न चाहन्छु।
त्योभन्दा अगाडि जो यहाँले त्यो फेलोसिप गरेर आउनुभन्दा अगाडि त्यस्ता खालका जटिल समस्याहरू चाहिँ पोखरामा नभइकन काठमाडौँ पठाउनु पर्थ्यो, सरकारी हिसाबले चाहिँ नि थिएन।
हजुर, अब हाम्रो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यति सबै हामीले ढाड भाँचिएको अपरेसन चाहिँ हामी गर्थ्यौँ, तर जुन हड्डी खिएर भएका समस्याहरू जुन lumbar canal stenosis, prolapse intervertebral disc त्यो नियमित रूपमा हुने थिएन। त्यसलाई अब कुनै हामी कन्जर्भेटिभ रूपमा औषधिबाटै उपचार गर्थ्यौँ भने कुनै अब अपरेसन गर्नै पर्ने इन्डिकेटेड पेसेन्टहरू चाहिँ अब जहाँ अर्थोस्पाइन सर्जनहरू हुनुहुन्थ्यो त्यहाँ जानुस् भनेर हामीले रिफर गर्थ्यौँ। त्यो अब अल्टिमेटली पोखराबाट रिफरल सेन्टर भनेको काठमाडौँ हामी कि कहिले ट्रमा सेन्टर, अब हाम्रो सरकारी निकायको ऊ अनुसार चेन अनुसार हामी trauma centre, national trauma centre अथवा वीर हस्पिटलतिर हामी रिफर गर्ने गर्थ्यौँ।
मानिसलाई धेरै प्रकारका समस्याहरू आइराख्छन्।
हजुर
अब यहाँको विशेषज्ञताका आधारमा कुरा गर्दा हामीले ढाडको हड्डीकै समस्याको विषयमा कुरा गरिरहेछौँ, त्यसलाई गर्नुपर्ने अपरेसन औषधिको विषयमा कुरा गरिरहेछौँ।
हजुर हजुर।
अब कतिपय हकमा चाहिँ अपरेसनै नगरिकन औषधि मात्रै खाएर हुनुपर्ने समस्याहरूलाई औषधि मात्रै दिइन्छ कि त्यो औषधिले समस्या समाधान हुँदैन डाक्टर साहब?
अब यस्तो छ, यो ढाडका समस्याहरूमा नि अब ढाड भाँचिएर आएको बिरामीलाई अपरेसनै गर्नु पर्यो, यसको औषधिले हुँदैन।
हजुर।
अब त्यसको पनि उमेर समूह छ, कुनै अब उमेर समूहको 70-75 वर्षको बिरामी आउनुभयो, उहाँ लडेर ढाड भाँचिएको छ, उहाँ ढाड भाँचिसके पछाडि नसामा कुनै प्रकारको चोट छैन, उहाँको हात खुट्टाहरू सबै राम्रोसँग चलेको छ, तर उमेर 70-75 वर्ष छ, अब केही कारण अरू औषधि खानुभएको छ, कुनै रोग छ, त्यो छ भने र अपरेसन गर्न नमिल्ने कन्डिसन छ भने हामी औषधिले पनि उहाँहरूलाई सुताएर अनि औषधि हड्डी जुटाउने खालको क्याल्सियमहरू औषधि सप्लिमेन्टेसन गरेर हामी उपचार गर्छौँ।
मानव एउटा बिरामीले भन्दै थियो मेरो यो घाँटी मुनिको हड्डी चाहिँ नि खिँदै गएको छ, मलाई हातखुट्टा झमझमाउँछ, काम गर्न सक्दिनँ, दुख्छ, तर अपरेसन गर्न म चाहन्न र औषधि नै खाएर चाहिँ बाँच्न चाहन्छु, यो दुखाइ कम गर्न चाहन्छु, सामान्य दैनिक क्रियाकलापहरू गर्न चाहन्छु भन्यो भने त्यो बिरामीलाई विदाउट अपरेसन पनि हामी औषधिको कारणबाट उसलाई स्वस्थ बनाउन सक्छौँ?
हजुर हजुर। अब यो जुन हजुरले गरेको गर्दन खियो अथवा ढाड खियो, त्यसले गर्दाखेरि गर्दन खिइसके पछाडि हाम्रो हाततिर झमझम हुने, हाततिर दुखाइ आउने, हातको जुन हामीले हातले गर्ने कामहरूमा कमजोरीपना आउने यो छ। त्यसै गरी ढाड खिइसके पछाडि ढाडको दुखाइ, ढाडमा दुखाइ हुने, खुट्टातिर दुखाइ जाने, खुट्टाहरू कमजोर हुने, ती समस्याहरू बिरामीले लिएर आउनुहुन्छ। ल सुरुमा हामीसँग तीन विधि छ यो ढाडको उपचारको लागि। हामी तपाईँले भने जस्तो सुरुमा औषधि प्लस फिजियोथेरापी गर्छौँ है, औषधि प्लस फिजियोथेरापी गर्छौँ। त्यसले हामीले लगभग मिनिमम 6 विक्स भनेको 6 हप्तादेखि 3 महिनासम्म त्यसलाई उपचार गर्छौँ।
हजुर।
त्यसले बिरामीलाई सुधार भयो, उहाँ नर्मल लाइफतिर फर्किनु भयो, त्यो भयो भने चाहिँ हामी उहाँहरूलाई अपरेसन गर्दैनौँ।
अपरेसनलाई इन्करेज गर्दैन। हजुर।
अब औषधि र फिजियोथेरापी गर्दाखेरि पनि कम भएन अथवा बिरामीलाई दुखाइ भयो, उहाँले आफ्नो normal day to day activity गर्न सक्नु भएन, त्यो भएन भने हामी अब उहाँहरूलाई एउटा सुई ढाडमै त्यो नसा च्यापिएको ठाउँमा सुई लगाउने विधि पनि छ, त्यसमा सुई लगाएर पनि हेर्छौँ। त्यति गर्दा त्यसले राम्रै भयो भने हामी अपरेसनमा ल्यान्डअप गर्दैनौँ। यदि औषधि प्लस फिजियोथेरापी, त्यस पछाडि सुई ढाडमा सुई लगाएर सेलेक्टिभ नर्भ रुट ब्लक भन्छ, यी लगाउँदाखेरि पनि बिरामीलाई सुधार भएन, त्यो भएन भने हामी अल्टिमेटली ढाडको समस्या भनेको केहीले नसा च्यापेर अथवा अठ्याएर अथवा नसा हिँड्ने बाटो साँघुरो बनाएर हुने अवस्था हो, त्योलाई खुलाउने अपरेसनतिर हामी जान्छौँ। बिरामीलाई उसको डे टु डे लाइफ सबै ह्याम्पर भयो, उसले काम गर्न सकेन, काम गर्ने वातावरण भएन, त्यो भएन भने हामी अपरेसनमा ल्यान्डअप हुन्छौँ र त्यही जुन प्रकृतिको करेक्ट डायग्नोसिस गरेर त्यही अनुसारको बिरामीलाई फाइदा हुने भनेको म्याक्सिमम फङ्सनल आउटकम निक्लिने, बिरामीलाई म्याक्सिमम फाइदा हुने अपरेसनहरू गरेर हामी अपरेसनमा ल्यान्डअप गर्छौँ।
हजुर। डाक्टर साहबले दिउँसोको समय पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बिरामीहरू हेर्नुहुन्छ, ओपिडीदेखि लिएर तिनीहरूको क्रिटिकल स्टेज के छ सबै हेरेर अपरेसन समेत स्पाइन सर्जरी समेत गर्नुहुन्छ।
हजुर, गर्नु।
त्यो एउटा पाटो भयो। बिहान बेलुका अन्नपूर्ण सिटी क्लिनिक महेन्द्रपुलमा चाहिँ यहाँले ओपिडी हेर्नुहुन्छ।
हजुर, अब
जस्तो कोही बिरामीले हुन्छ नि डाक्टर साहबलाई भेट्न चाह्यो भने आफ्नो चाहिँ दिवाको समयभन्दा पनि बिहान र बेलुकी चाहिँ पख भेट्न चाह्यो भने अन्नपूर्ण सिटी क्लिनिकमा भेट्नको लागि चाहिँ यहाँलाई कुन टाइममा भेट्न सक्छ?
हजुर, अब म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म बिहान 9 बजेदेखि 4 बजेसम्म त्यहाँ कार्यरत हुन्छु।
हजुर।
मैले मेरा बिरामीहरूलाई अब 9देखि 4 बजेसम्म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेरो विज्ञता अनुसारको सुझावहरू प्रदान गर्छु भने अब बिहान र बेलुकाको समय भनेको अब बिहान 7 बजेदेखि 8:30सम्म र बेलुका 4:30 अथवा 5 बजेदेखि 6 बजेको समयमा चाहिँ महेन्द्रपुल अन्नपूर्ण सिटी क्लिनिकमा ओपिडी सेवा दिन्छु।
अन्नपूर्ण सिटी क्लिनिक। हजुर।
त्यहाँ अब अपरेटिभ ऊहरू छैन, यो क्लिनिक बेसिसमा भएको हुँदा ओपिडी सेवा चाहिँ त्यहाँबाट प्रदान गर्छ।
बहुत गहन कुरामा हाम्रो छलफल हो डाक्टर साहब, विशेष गरी अर्थोस्पाइन सर्जरीको विषयमा अलिकति जटिल छ, ढाडको हड्डीहरूमा आएका समस्याहरूलाई उपचार गर्ने, अपरेसन गर्ने विषयमा कुराहरू त धेरै नै छन्। अर्को एपिसोडमा हामी पक्कै पनि डाक्टर साहबसँग जुटेर यिनै विषयमा थप कुराकानी गरौँला।
हजुर,
आजको लागि लगभग हामी कार्यक्रमको अन्तमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
सर्वप्रथम त यो 4K public टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। अब मेरो विज्ञता अनुसारको केही कुरा यो पब्लिकमा सेयर गर्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद सरलाई र टेलिभिजन परिवारलाई। र यो फेलोसिप सकिसके पछाडि म बिएनबी हस्पिटलबाट पोखरा फर्किसके पछाडि मैले ओपिडीमा बिरामी हेर्दै गएँ। हेर्दै जाने क्रममा चाहिँ अपरेसन गर्नुपर्छ भनेर बिरामीलाई काउन्सिलिङ गर्दाखेरि धेरै बिरामी डराउने गरेको पाएँ, किनकि ढाडकै अपरेसन गर्ने र नगरौँ डाक्टर साहब भनेर भन्ने उसमा पाएँ। तर म के भन्न चाहन्छु भने यदि केही समस्या छ भने तपाईँलाई सुझाव दिने चिकित्सकले अपरेसन नै गर्नुपर्छ भनेर त्यो भन्नुभयो भने पनि ढाडको अपरेसन गरेर तपाईँहरूको के अरे स्वास्थ्य बिग्रिँदैन, त्यो सबै तपाईँहरूको राम्रैकै लागि हो।
भन्नुभयो भने पनि स्वास्थ्य बिग्रिन्न, राम्रैको लागि गर्ने हो।
र उहाँहरूले तपाईँहरूलाई पर्ने इन्डिकेटेड बिरामीलाई जसलाई अपरेसन गर्नुपर्छ उहाँलाई मात्रै अपरेसन गर्नुपर्छ भन्नुहुन्छ। अनावश्यक रूपमा ढाडको अपरेसन गर्नलाई ढाडकै अपरेसन गर्ने सर्जन म जस्तै अरू सर्जनहरूलाई पनि इच्छा हुँदैन। सकेसम्म उहाँहरूलाई नगर्नुहोस् है भनेर औषधिबाट, फिजियोथेरापीबाट अथवा सुईबाटै निको बनाउन खोज्नुहुन्छ।
नगर्नुहोस् नै भन्यो।
यदि गर्नै पर्ने अवस्था र सुधारै नहुने अवस्थालाई मात्रै अपरेसन गर्नुहुन्छ, त्यसमा डराउनु पर्दैन। र तपाईँहरूलाई समस्या छ भने कृपया म पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दिउँसो र बिहान बेलुका अन्नपूर्ण सिटी क्लिनिकमा छु। तपाईँहरूको सेवाका लागि म र मेरो सुझाव दिनका लागि म सधैँ तयार छु भन्दै फेरि एकपटक तपाईँलाई धन्यवाद र television परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु।
Thank you doctor साहब। डाक्टर साहबको समय र संवादको लागि म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद।
साँच्चै नै दर्शकवृन्द, आज कुराकानी रह्यो स्पाइन सर्जरीको विषयमा, ढाडका हड्डीहरूमा आएका समस्याहरू, खिएका समस्याहरू, दुर्घटनाका समस्याहरू, भाँचिएका समस्याहरूलाई कसरी उपचार गर्न सकिन्छ, अपरेसन कति हकमा आवश्यक छ, यो विषयमा चर्चा रह्यो। अर्को विषयमा हामी कुनै फरक विशेषज्ञ डाक्टरसँग जुट्ने नै छौँ। आजको लागि कार्यक्रम हेल्थ अपडेटबाट म ऋषि खतिवडा पनि आज्ञा चाहन्छु। नमस्कार।